कति रहेछ भ्रष्टाचार देशको भनेको पत्ता लगाइसक्छ। अब चाहिँ पत्ता लगाइसक्छ।
दर्शकवृन्द, यहाँ
उहाँ वृद्ध आमा बुवाहरूलाई लचार पचार गर्दै उहाँहरूलाई साइड लाउँदै रवि लामिछानेलाई अपहरण शैलीमा त्यो अन्डरग्राउन्ड पार्किङमा त्यो अँध्यारो कोठाबाट भर्याङबाट तल लगेर
कर्मी साथीहरू चाहिँ ठ्याक्कै अगाडिपट्टि बसेका थिए, जहाँ सामान्य सबै हिँड्ने, बाहिर प्रवेश गर्ने, बाहिर निस्कने, भित्र प्रवेश गर्ने जुन बाटो थियो। तर रवि लामिछानेलाई चाहिँ अहिले अन्डरग्राउन्ड बेसमेन्ट पार्किङबाट भित्रभित्रै गाडीमा हालेर चाहिँ काठमाडौँ प्रहरी परिसर, जिल्ला प्रहरी परिसर काठमाडौँ लाने तयारी गरेको जानकारी। सरकारी वकिलको कार्यालयबाट अहिले रवि लामिछानेलाई जिल्ला प्रहरी परिसर काठमाडौँ लगिएको छ। एकदमै झुक्याएर लगिएको छ दर्शकवृन्द। बेसमेन्ट पार्किङबाट लगिएको छ रवि दाई भन्दै यहाँ समर्थकहरू अगाडि बढेको तपाईँले देख्न सक्नुहुन्छ। जिल्ला प्रहरी परिसरतर्फ लगिएको छ।
हामी शुभेच्छुकहरू जति पनि साथीहरू चाहिँ
ठिक छ, ठिक छ, हामी यतै छौँ।
प्लिज अब हामी चाहिँ वकिल कार्यालयमा हामी परिसरमै थियौँ, तर यहाँ चाहिँ यस्तो निरङ्कुश देखियो, प्रवृत्ति देखियो, जहाँसम्म तानाशाही सरकार भनेर अरूले भन्थे, हामी आज देखियो, हामी आफै भोग्यौँ। कस्तो अवस्थामा थियौँ भनेदेखि अपहरण शैलीमा रवि लामिछाने आफै हिरासतमा हुनुहुन्थ्यो, आफै प्रहरीको घेराबन्दीमा हुनुहुन्थ्यो, तर आम शुभेच्छुक यहाँ हेर्नुहोस् त, यो 70 वर्षको आमा पनि भेट्न आइराख्नु भएको थियो। उहाँलाई हेर्नको निमित्त, छुनको त परेको जाओस्, टाढाबाट चाहिँ त्यो स्क्रिनबाट हेर्नको निमित्त, सडन सेकेन्ड हेर्नको निमित्त उहाँहरू आउनुभएको थियो। तर उहाँहरूलाई, उहाँ वृद्ध आमा बुवाहरूलाई लचार पचार गर्दै उहाँहरूलाई साइड लाउँदै रवि लामिछानेलाई अपहरण शैलीमा त्यो अन्डरग्राउन्ड पार्किङमा त्यो अँध्यारो कोठाबाट भर्याङबाट तल लगेर त्यो गाडीबाट राखेर त्यो गाडीको तपाईँको चाहिँ जुन पुलिसको गाडी छ, प्रशासनको गाडी छ, त्यो गाडीको बिचमा राखेर अपहरण शैलीमा गाडी पुरै स्पिडबाट चाहिँ बाहिर निकालियो, वकिल कार्यालयबाट निकालियो। त्यति मात्र त ल ठिकै छ, केही फरक परेन। त्यो गाडीले फुल स्पिडमा अगाडि रहेका केही भेहिकल्सहरूलाई पनि तपाईँको चाहिँ फुल स्पिडमा राखेर अगाडिको केही क्षति त भएन होला अगाडिको गाडीहरूलाई, उहाँहरूलाई पनि तपाईँको चाहिँ एकदमै त्यो दुर्घटना हुने गरी चाहिँ दौडाएर बाटोबाट चाहिँ सँगै जोडिएको जिल्ला प्रहरी परिसरमा जोडियो। यहाँ लगभग हजारौँ सङ्ख्यामा सशस्त्रका टिमहरू, तपाईँको चाहिँ जनपदको टिमहरू सुरक्षा घेराबन्दीमा राखेको देखियो। भनेपछि जनताबाट चाहिँ यो सरकार डराएको र तालिएको देखियो, किनकि अब सरकारको दिनगन्ती यतिखेर सुरु हुन्छ जतिखेर रवि लामिछाने अब बाहिर निक्लिन्छन्, त्यसपछि सरकारको दिन अब हामी काउन्ट सुरु गर्छौँ। किनकि रवि लामिछाने यदि दोषी छन् भने 90 दिन मात्र किन, तपाईँको 9 वर्ष 2 वर्ष जेल हाल्नुहोस्, हामी तयार छौँ। तर सहकारीको पीडितका मुद्दाहरू ओझेलमा राखेर पार्टी सभापति माथि गरेको यो चाहिँ प्रतिशोधलाई हामी ठुलो ठुलो आम शुभेच्छुकहरू ठुल्ठुलो हेरेर बस्न सक्दैनौँ। बिचरा यहाँ जनपद आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि असाध्यै ठुलो पिर छ, रवि लामिछानेमाथि किन यसो गरेको छ उहाँहरूलाई पनि थाहा छैन। उहाँलाई इच्छा छ रवि लामिछाने अहिले नै छोडिदिउँ, उहाँहरू पनि प्रेसरमा दबावमा भएको देख्यौँ। यहाँका केही प्रहरी साथीभाइहरू देख्यौँ, उहाँको आँखामा आँसु मात्र खस्न बाँकी छ। उहाँहरू त अन्डरग्राउन्डमा हामीले सोध्दै गर्दा सर हामी त्यहाँ अन्डरग्राउन्डमा चाहिँ किन गाडी लग्नुभयो, पार्टी सभापतिमा अनुहार हेर्छौँ हामी, केही फरक परेन, मैले नहेरौँ केही फरक परेन, 70 वर्षको आमालाई चाहिँ कमसेकम देखाइदिनुहोस् भन्दाखेरि हामीलाई बाध्यता छ, कृपया सर हामीले आदेश मान्नै पर्छ, हामीलाई यो भन्न लगेको हो भनेर चाहिँ अपहरण शैलीबाट बाहिर ल्याउने काम भयो।
हुन्छ, धन्यवाद छ दर्शकवृन्द। र उहाँले भन्दै गर्दा एउटा प्रसङ्ग जोड्न मन लाग्यो।
हस्, thank you.
एकातिर सहकारी रवि लामिछानेले ठगे भनेर अहिले जसरी कानुनी प्रक्रिया अगाडि बढाइएको छ, सहकारी पीडितलाई चाहिँ न्याय दिने भनेर अहिले ओली नेतृत्वको सरकारले जुन खालको कुराहरू बोलिरहेको छ, कङ्ग्रेस एमालेका केही नेताहरूले खुलेआम बोलिरहेका छन्। तर अर्कोतर्फ हामी फेरि स्मरण गर्न चाहन्छौँ, माइतीघर मण्डलामा सहकारी पीडितहरूको हामीलाई न्याय चाहियो, हाम्रो डुबेको बचत रकम चाहिँ फिर्ता गरिदिनु पर्यो भनेर माइतीघर मण्डलामा प्रदर्शन गर्दाखेरि टाउकै टाउकोमा लौरो प्रहार पनि भएको छ। त आखिर ओली नेतृत्वको सरकारले सुरक्षाकर्मीलाई सहकारी ठगी गर्नेको विषयमा पनि, रवि लामिछानेहरूको विषयमा पनि ठगी गरे भन्दै यो खालको निर्देशन दिने, अनि अर्को पीडितलाई न्याय दिने भन्दै पीडितहरू फेरि मलाई न्याय चाहियो भनेर आउँदाखेरि टाउकोमा लाठी बजार्न त्यो खालको निर्देशन आज दिँदाखेरि हामी यति मात्र भन्न सक्छौँ, नेपाली एउटा उखान, गोरु चुटेर हलो अड्काउने काम गरेको हो कि भन्ने खालको आशंका पनि देखिएको छ, दोहोरो भूमिका चाहिँ देखिएको छ दर्शकवृन्द। त्यसैले अब यहाँहरू समक्ष हामी यहाँका गतिविधिहरू देखाउनेछौँ। अर्को एकजना हुन्छ, तपाईँ पनि जानुभएको थियो? जानुभएको थियो त्यहाँ?
गएको थिएँ म।
भेट्न पाइयो?
हेर्नै पाएन, भेट्न पाइएन।
भेट्न पाइएन। तपाईँ पनि जानुभएको थियो?
हजुर, म चाहिँ भेट्न पाइएन। मलाई चाहिँ के लाग्यो भनेदेखि यो सरकार डरायो,
रवि लामिछानेको अनुहार देख्न पाउनु भएन?
अनुहार देख्न पाइएन, किनभने यो सरकार साह्रै चाहिँ तपाईँको यो बिखाल गोर्बाचोक जस्तो ठानेको छ अहिले। त्यो बुझेँ मैले। बिखाल गोर्बाचोकले के गरेको थियो भनेदेखि बिखाल गोर्बाचोक आयो भन्ने बित्तिकै 660वटा राष्ट्र चाहिँ तहसनहस बनाएको थियो एउटा बिखाल गोर्बाचोकले, अमेरिकाको पहिलेको राष्ट्रपति। त्यसपछि चाहिँ नि जज बुसले पनि त्यस्तै हल्लाए। अब त्यसपछि आयो डोनाल्ड ट्रम्प। डोनाल्ड ट्रम्पले चाहिँ देशै खान्छ सक्दैन भन्दा भन्दै चाहिँ तपाईँको डोनाल्ड ट्रम्पले अहिले देशै पल्टाइदियो। हेर्नुहोस्, अब इमरान खान चाहिँ तपाईँको त्यहाँ यहाँको चाहिँ पाकिस्तानको त्यस्तै हो, रवि लामिछाने जस्तै व्यक्ति हो। त्यहाँको अपराधीहरू सबै खोज्ने। बिखाल गोर्बाचोक पनि त्यस्तै थियो पहिले, त्यस किसिमको नै हो यो। भनेपछि यो चाहिँ नि 8,800 अरब रुपियाँ यो सहकारी पीडितको चाहिँ पैसा सबै यो सरकारले फिर्ता गर्नुपर्छ। रवि लामिछानेमाथि किन थोपर्छ? सबै सहकारी पीडित भोलि सडकमा निस्कियो भने सरकारलाई 2 दिनमै पैसा तिराउँछौँ हामी, 2 दिनमै तिर्नुपर्छ। सहकारी पीडितले चाहिँ पैसा 1 रुपियाँ 1 रुपियाँ गरेर जम्मा गरेको पैसा गाउँ गाउँ भकारी टोल टोलमा सहकारी भनेर पहिले खोलेको हो एमाले सरकारले। त्यसले गर्दाखेरि यो जनता डुबाएको हो। एमाले खतम रहेछ भन्ने कुरो बुझियो। एमालेकै सरकार छ अहिले। कि पहिले त्यो भन्नु हुँदैन थियो कि जनताको पैसा तिर, यो सडकमा मान्छे नउतार, त्यही भन्छु म।
भनेपछि रवि लामिछानेको फेस हेरेर तपाईँलाई असाध्यै इच्छा थियो, तर पाउनु भएन।
मेरो रवि लामिछानेले काम गराई राम्रो। 360 जना त मान्छे बिचल्नी परेका विदेशका मान्छे निकालेको छ। कति आमाहरू रोएका थिए, कति चाहिँ हात खुट्टा भाँचिएका मान्छे, बिरामी मान्छे निकालेर नेपालमा उद्धार गरेको छ। यो न्युज 24 चलाउँदाखेरि तपाईँको यो निर्मला हत्याकाण्डदेखिको चाहिँ टार्गेट हो रवि लामिछानेलाई। त्यसपछि पुडासैनी हत्याकाण्ड गरियो। पुडासैनी हत्याकाण्ड गरेपछि त्यहाँबाट चाहिँ तपाईँको मदन भण्डारी खसाल्ने जस हिसाबले लगिएको थियो। न्युज 24ले तुरन्तै थाहा पाएपछि न्युज 24बाट पत्ता पाइसकेपछि चाहिँ तपाईँको उहाँले चाहिँ नि चितवन भरतपुरले चाहिँ नि छेको र रवि लामिछाने बाँच्न सफल हुनुभएको। रवि लामिछाने नै हो देश चलाउने। सबै जनता सचेत हुनुहोस्, 84को लागि तयारी हुनुहोस्। देश अब चाहिँ कुनै पार्टी भन्नलाई दिँदैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउँछ देश। राष्ट्रिय स्वतन्त्र पार्टी लडाइँ गर्दैन, कसैलाई मार्दैन, कसैलाई ढुङ्गामुढा गर्दैन, गोली चलाउँदैन। विचारको राजनीति हो, दिमागको राजनीति हो। दिमागले देश चल्छ, दिमागले देश चल्छ, विचारले देश चल्ने हो। विचारले चलाउँछौँ हामी, दिमागले चलाउँछौँ देश। कसैले जेल बस्नु पर्दैन, ढुङ्गामुढा हान्नु पर्दैन। जेल बसेर उताबाट घन्टी ल्याऊ, उताबाट लट्ठी ल्याऊ जस्तो हुँदैन हाम्रो। ल्याउँछ लट्ठी घन्टी सबै ल्याउँछ, किन ल्याउँदैन? जनता रुष्ट भएपछि ल्याउँदैन। यत्रो देशको पैसा खरबौँ रुपियाँ, कति भ्रष्टाचार छ यहाँ त समुद्रै बगिसकेको छ भ्रष्टाचारले। देश रोइराखेको छ। देश रोएको पत्ता लागेर रवि लामिछाने सरकारमा आउनुभएको हो। हामी त्यही जनताले त्यही बुझेको छ, 3 करोड जनसङ्ख्याले त्यही बुझिसकेको छ। अब तपाईँहरूको होला 12-13 लाख, तपाईँहरूको 3-4 पार्टीका 12-13 लाख चाहिँ तपाईँको सदस्य होलान्। अहिले हामी पहिले 12 लाख सदस्य थियौँ, अहिले हामी 65 लाख सदस्य पुगिसकेका छ। यो एका रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी त्यसै बस्दैन, सरकारले एका राखेको हुन्छ। अब आयो 84मा, यो अहिले 16 गतेको चुनावलाई पनि अलिकति प्रभावित पार्न सकिन्छ कि भन्ने हेतु हो, यसमा हुन सक्दैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको स्थानीय तहको चुनाव, यो 16 गतेको चुनाव बहुमतै आउँछ, हेरेर राख। किन्यो भने किन्यौ, जति किन्यो भने मान्छे किनिँदो रहेछ भने जोखेर किन्नुपर्छ। अब चाहिँ एकपट्टि मान्छे एकपट्टि पैसा राखेर उसको भविष्य किन्छौ भने घर बनाइदेऊ, बस्ती देऊ। यो बाढी पीडितको सबैको चाहिँ खै हेरेको तिमीहरूले? बाढी पीडित भैँचाला पीडितहरू छन् जम्मै अहिले छाप्रामा बसेको छ, अहिलेसम्म उनीहरूलाई व्यवस्थित बस्ती छैन। जम्मै चाहिँ तपाईँहरू पहिरामा राख्ने, भिर पहिरामा राखिदिनुहुन्छ, धन्यवाद। यो नहोस् सरकार, जनता शान्ति सुव्यवस्थाले बस्न पाउन्। सरकारभित्र चाहिँ आत्मा हरिभएको सरकार हुनुपर्छ। हर देश चलाउन धेरै गाह्रो छ, तपाईँहरूले चलाउन सक्नु भएन, छोड्दै हामी चलाउँछौँ देश, हामी चलाउँछौँ, जनता चलाउँछ।
हुन्छ बुवा, हुन्छ, हस्, धन्यवाद।
जय देश।